पहिलो भेटको प्रभाव। कसैसँग पहिलो पटक भेट हुँदा गरेको व्यवहार र आदर सत्कार नै हाम्रो मूल्याङ्कनको सुरुवात हुने गर्छ। भनिन्छ नि, first impression is last impression. त्यस्तै मानिसले हामीलाई देख्न साथ क्षणभरमै मूल्याङ्कन गर्छन्। हामीसँगको पहिलो कुराकानीलाई लिएर बोलीको प्रभाव थाहा पाउँछन्। व्यवहार हेरेर औकात र पारिवारिक पृष्ठभूमि तौलिने गर्छन्। हामीले सुरुमा मानिसलाई भेट्दा कस्तो व्यवहार गर्छौँ, कसरी कुरा गर्छौँ, कसरी हेर्छौँ, यस्तै शरीरको चाल, हाउभाउ र नजरले हाम्रो व्यक्तित्व दर्शाउँछन्। यस्तै कुराले हाम्रो दैनिक जीवनयापनमा मात्रै नभई पढाइ र पेसागत हिसाबले पनि प्रभाव पार्छन्। भोलिको सम्बन्ध आज भएको पहिलो भेटले निर्धारण गर्ने गर्छ। एकपटक भेटिसकेको मानिसलाई फेरि भेट्दा त्यो भेट पहिलो हुँदैन। एकपटक गइसकेको ठाउँमा फेरि जाँदा त्यो ठाउँ नौलो हुँदैन। पहिलो प्रभाव, पहिलो भेट, पहिलो हेराइ, पहिलो अभिवादन, पहिलो अङ्कमाल, पहिलो स्पर्श, पहिलो प्रेम, पहिलो अनुभव विशेष हुन्छन्। एकपटक अनुभव गरिसकेको कुरालाई अब पहिलो बनाउँछु भनेर सकिँदैन। त्यसैले पहिलोलाई नै अविस्मरणीय बनाउनुपर्छ। मानिसले हामीलाई पहिलो पटक भेट्दा उनीहरूको अवचेतन मनले हाम्रो मूल्याङ्कन गरेको हुन्छ। त्यो मान्छे कस्तो होला, यसलाई विश्वास गर्न हुन्छ कि हुँदैन, यो आदर सत्कार गर्न लायक मान्छे हो कि होइन जस्ता प्रश्नहरू मानिसको मनमा आउँछन्। अथवा सकारात्मक सोच जस्तै वाह कस्तो राम्रो मानिस रहेछ, कस्तो संस्कारी, अनि नकारात्मक प्रतिक्रियाहरू छि फलानु त देख्दै गुन्डा जस्तो रहेछ, मलाई त फलानु पहिलो भेटमै मन परेन, बल्ल भेट भएको छ, कस्तो कुरा गरेको हो जस्ता तुलनात्मक प्रतिक्रियाहरू मनमा खेल्ने गर्छन्। एक नजरमै प्रभाव पार्नका लागि मानिसको शारीरिक हाउभाउ मुख्य मानिन्छ, जस्तै मान्छेको उचाइ, मोटाइ, सुन्दरता, आँखा, छालाको रङ आदि। बिहेको लागि कुनै जोडी पहिलो पटक भेट्दै गर्दा केटाले केटीको सुन्दरता हेर्छ, केटीले परिपक्वता हेर्छे। उनीहरूको पेसा, बोली, शील स्वभावको कुरा हुनु अगावै उनीहरूको अवचेतन मनले करिब करिब निर्णय गरिसकेको हुन्छ, यो केटा वा केटी मेरा लागि सुहाउँछ अथवा सुहाउँदैन। राजनीतिज्ञको शारीरिक आवरण हेरेर भनिन्छ नेतामा हुनुपर्ने गुण रहेछ। त्यस्तै सेनाको कमान्डर बनाउन पनि एउटा निडर, गम्भीर र कडा स्वभावको मान्छे चुनिन्छ। शारीरिक आवरण र सुन्दरतासँगै मान्छेको बोली र व्यवहारले पनि विश्वासयोग्य, सक्षम र प्रभावशाली छ छैन भन्ने देखाउँछ। हामीले सोच्ने गर्छौँ पहिलो भेटमै मानिसलाई प्रभाव पार्नका लागि राम्रो पहिरन लगाउनुपर्छ, सुनको औँठी, सिक्री र महँगो जुत्ता लगाउनुपर्छ, अथवा हामी मानिससँग नजिक हुनको लागि दिनदिनै भेट्नुपर्छ, घन्टौँ फोनमा बोल्नुपर्छ, हाम्रो सामर्थ्य, क्षमता र योग्यताभन्दा बढी सेवा र चाप्लुसी गर्नुपर्छ। तर त्यसको ठिक उल्टो वर्षौँ भेट नभएका र एकपटक पनि फोनमा नबोलेका मान्छेहरू पनि उत्तिकै प्यारा छन् हाम्रो लागि। म को हुँ, मेरो उचाइ के हो, मेरो मूल्य के हो भन्ने जस्ता कुरा मसँग भएका मान्छेले मलाई गर्ने विश्वासले निर्धारण गर्ने गर्छ। अविश्वास गर्ने र स्वार्थमा लिप्त भएका सयौँ साथीभन्दा विश्वासिलो एकजना साथीसँग खुसी हुन सकिन्छ। विश्वास नै सुमधुर सम्बन्ध निर्माण, सहकार्य र सहयोगको आधार हो। आफूसँग सँगै हिँड्ने मान्छेसँग विश्वास छैन अथवा उसले विश्वास गर्दैन भने कि त विश्वास दिलाउनु पर्यो कि सहकार्य तोड्नु पर्यो। अरूसँग नजिक हुने, राम्रो बन्ने, प्रशंसा खोज्ने मानवीय चाहना हुन्छ। पहिलो पटक भेट भएका मानिससँग सकारात्मक प्रभाव पार्नका लागि केही विशेष व्यवहार देखाउन जरुरी हुन्छ। मानिसलाई सुरुमा भेट्दा मुस्कुराउने, सुरुमा उनीहरूलाई बोल्न दिने, बोलेको कुरा ध्यान दिएर सुन्ने, कुरा सुन्दा सकभर उनीहरूको मुखमा हेर्ने र उनीहरूको कुरालाई ध्यान दिएको छ है भनेर विश्वास दिलाउने, उनीहरूलाई नेतृत्व गर्ने अवसर दिने र सकेसम्म सकारात्मक प्रश्न सोध्ने। शारीरिक भाषा, हाउभाउ, आँखाको चाल, नजर, मुस्कान र ज्ञान मानिससँग आबद्ध हुने र आफ्नो प्रभाव छाड्नको लागि अग्रपङ्क्तिमा आउने साधनहरू हुन्। केही मानिसलाई पहिलो पटक भेट्ने कार्यक्रम छ भने उसको अलिकति भए पनि व्यक्तिगत विषयमा जानकार हुन जरुरी हुन्छ। जब तपाईँले कसैलाई सुरुमा भेट्दा उनीहरूको बारेमा जानकार रहेको देखाउन सक्नुभयो भने उनीहरू तपाईँसँग खुसी हुन्छन् र उनीहरूले आफ्नो बारेमा केही भनिरहन पनि पर्दैन।
आजकल सामाजिक सञ्जालमा करिब करिब सबै मान्छेको विवरण पाइन्छ। पहिलो पटक औपचारिक रूपमा प्रेमी प्रेमिकालाई भेट्दा, बिहेको लागि केटाकेटी हेर्न जाँदा, जागिरको लागि अन्तर्वार्तामा जाँदा, जागिरको पहिलो बैठकमा उपस्थित हुँदा, कुनै इभेन्टमा सहभागी हुँदा, कुनै कार्यक्रमको मञ्चमा पुग्दा सबैभन्दा पहिले हामीले विश्वास देखाउन सक्नुपर्छ। सुरुमा देख्न साथ योग्यता र दखलता कसैको पनि हेरिँदैन। सुरुमा हेर्ने तपाईँको प्रस्तुति नै हो। तपाईँको पहिलो प्रस्तुतिको प्रभावले एउटा सुन्दर केटी तपाईँको जीवनसाथी बन्न सक्छिन्। तपाईँ चाहेको कम्पनीमा जागिरे हुन सक्नुहुन्छ। तपाईँले कसैको मनमा कहिल्यै पनि नमेटिने खालको सकारात्मक छाप छोड्न सक्नुहुन्छ, मात्र तपाईँ कसरी प्रस्तुत हुने भन्ने विषयमा जानकारी हुनुभयो भने। धन्यवाद।